प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपसभापति विजय कुमार गच्छदार विरुद्ध राजनीतिक पूर्वाग्रह राखेर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको भन्दै सदन र सडकबाट विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्रीलाई उन्मुक्ति दिने तर त्यही मन्त्री परिषदका सदस्यमाथि मात्रै मुद्दा दर्ता गर्नु न्यायसंगत नभएको भन्दै कांग्रेसका भातृ संगठनहरू सडकमा उत्रेका हुन्।
किनभने सेम प्रकृतिको कुरामा जसले चाहिँ तल्लो निकायबाट काम कारबाही भएको छ त्यसलाई चाहिँ कारबाहीमा पार्ने र नीतिगत रूपमा जसले निर्णय गरेको छ उसलाई चाहिँ उन्मुक्ति दिने, यो कस्तो किसिमको कानुन हो, कस्तो किसिमको संविधान हो त? यो हामीले नै बनाएको संविधान हो नि, तर यो संविधान हामीमा समान रूपले लागू भएको छ त? त्यो कुरा चाहिँ हामीले यो तरिकाको चाहिँ हामीले विरोध गरिरहेका छौँ।
देश भ्रष्टाचार मुक्त होस् भन्ने चाहेको भन्दै नेविसंघले ललिता निवासको जग्गा प्रकरणमा निर्दोषलाई फसाएर दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाएको छ।
अख्तियारले गर्ने निर्णय नेकपाको झन्डा मुनि, रातो लाल झन्डा मुनि गरेर गरेको निर्णय हामी जनताले मान्दैनौँ। किनभने त्यो सबै जनतालाई बराबरी, कानुन बराबरी हुन्छ, उसले बराबरी नजरले हेर्नुपर्छ। सोधपुछ सुरु हुन्छ भने प्रधानमन्त्रीबाट सुरुवात गर्नुपर्छ।
अख्तियारले पूर्वाग्रही रूपमा कसैलाई काखा र कसैलाई पाखा गरेका कारण सडकमा उत्रिनु परेको नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतको तर्क छ।
विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्र हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो।
नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले आन्दोलन विजय गच्छदारलाई बचाउन नभई भ्रष्टाचार विरुद्ध भएको बताउनुभयो।
कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन।
सरकार र अख्तियारको पूर्वाग्रही व्यवहार विरुद्धको आन्दोलन थप चर्काउँदै लैजाने नेताहरूले बताएका छन्। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ।